तपाई हेर्दै हुनुहुन्छ साझा टेलिभिजन।
युद्ध ताका हराएका रोल्पाका काले 17 वर्षपछि घर फर्किए, उस्तै थियो खरको घर। द्वन्द्वकालमा बेपत्ता भएका रोल्पाका प्रताप सिंह घरती काले झन्डै 17 वर्षपछि घर फर्किएका छन्। 4-5 वर्षको उमेरमा घरबाट हराएका उनलाई त्यति बेलाको केही कुरा पनि राम्रोसँग सम्झना छैन। मात्र यति थाहा छ, माओवादीले उनकी दिदीसँगै उनलाई पनि आन्दोलनमा लगेका थिए। त्यो विक्रमसम्म 2060-61 सालको कुरा हो। तात्कालीन नेकपा माओवादीले उनकी दिदी मनकुमारीसँगै उनलाई पनि आफ्नै फौजमा लगे। कति यातना दिए, कति गाली खानु पर्यो, त्यो क्षण सम्झिँदा पनि अहिले उनका आँखा रसाउँछन्। सानो उमेरमै घरबाट टाढा गएपछि उनले घरको माया नै बिर्सेका थिए। सानै उमेरमा क्रान्तिकारीको झन्डा ओढ्नु पर्दा उनले आमा बुवाको माया कस्तो हुन्छ पत्तै पाएनन्। तात्कालीन माओवादी र नेपाली सेनाबीच रोल्पाको लिबाङमा भएको दोहोरो भिडन्तमा आफ्नी दिदी बेपत्ता भएपछि उनले दिदीको माया पनि गुमाए। त्यसपछि उनी एकदमै एक्लो भए, आफ्नो भन्ने कोही पनि रहेन। दिदीको उमेर 14-15 वर्षको हुँदा प्रताप सिंह घरती काले 4-5 वर्षका थिए। दिदी बेपत्ता भएपछि उनी एक्लै भए। सानो उमेर भएका कारण उनलाई माओवादीले आफूहरूसँग राखेनन्। उनी माओवादीको समूहबाट भागे, तर आफ्नो घर जाने बाटो भने पत्ता लगाउन सकेनन्। उनले आफ्नो घरसम्म पुग्नको लागि धेरै प्रयास गरे पनि कहिले घर पत्ता लागेन। धेरैसँग हारगुहार समेत गरेको थिए, तर कसैले पनि मलाई पुर्याइदिन चाहेन। उल्टै आफूहरूले पाल्ने र आफूसँग बस भनेर भन्थे। उनले पुराना दिनहरू सम्झिँदै भने, मैले सबै कुराको आश मारे पनि घर जाने आश भने कहिले पनि मारेको थिइनँ। एक दिन त घर पुगिहाल्छु नि भन्ने लाग्थ्यो। भोकै र चिसो सडकमै सुतेर बिते कालेका कैयौँ रातहरू। आफूले नचिनेको ठाउँमा सबै कुरा बिराना हुन्छन्। कालेलाई पनि कसैले चिनेको थियो र उनी एक छाक खाना र रातको बास बस्न कहाँ कहाँ भौतारिएनन्। कहिले सडक पेटीमा, कहिले बीच जङ्गलमा, जहाँ पायो त्यहीँ सुत्दै उनले कति रात गुजारे। सडकमा जे पायो त्यही खाँदै पेट पाल्न थाले। बिस्तारै उनी ठुलो भए। कसैले होटलमा भाँडा माझ्ने काममा लगाइदिए। त्यो कुन ठाउँ थियो अहिले उनी ठ्याक्कै सम्झिँदैनन्। त्यसपछि बिस्तारै उनले मान्छे चिन्न थाले। कहिले होटलमा भाँडा माझे, कहिले कसैको भारी बोकिदिए त कहिले गाडीमा सहचालकको काम गरेर उनले जसोतसो एकसरो ज्यानलाई पाल्न थाले। कालेले उमेरसँगै ताकत बढ्यो अनि थाले मजदुरी गर्न। बिस्तारै उनी बालापनबाट किशोर अवस्थामा प्रवेश गरे। ओठमा हल्का जुङ्गाको रेखी टल्कियो। कामको अनुभव बढ्दै गयो। ठेकेदारहरूलाई चिन्न थाले। उनी कामको लागि जिल्ला जिल्लामा पुग्न थाले। कामैको सिलसिलामा बझाङको खप्तड छान्ना गाउँपालिकामा पुगेपछि उनको भेट गाउँपालिका अध्यक्ष बर्कबहादुर रोकाएसँग भयो। कालेले आफ्नो जिल्ला गाउँ सबै बिर्सिसकेका थिए। उनलाई आफ्नो घर नजिकैको चिउरी खाट खोलाको याद थियो। खोजी गर्दै जाँदा उनी रोल्पाको दुर्गम गाउँ माडी गाउँपालिका वडा नम्बर 1 जबाङ गाउँका भएको पत्ता लाग्यो। वर्षौंसम्म घरबाट छोडिसकेका घरती आफ्नो घर जान पाउने भए। गाउँपालिका अध्यक्षसहितको टोलीले शनिबार गाउँपालिकाकै खर्चबाट उनलाई उनको घरसम्म पुर्याइदिए। गाउँपालिकाका अध्यक्षले जिल्ला प्रशासन कार्यालय बझाङलाई यसबारे जानकारी गराएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय बझाङले रोल्पा जिल्ला प्रशासनलाई जानकारी गरायो। विभिन्न मिडियामा समाचार प्रकाशन भयो। त्यसपछि त उनको घर समेत पत्तो लाग्यो। कालेको परिवारमा खुसी। सानैमा घरबाट बेपत्ता भएको छोरो जवान भएर घर फर्किएपछि उनको परिवारमा एकाएक खुसी छायो। उनका बुवा खलबिर घरतीले त छोरोको आश पनि मारिसक्नु भएको थियो। भिडन्तमा परेर छोरोको मृत्यु भइसकेको होला भन्ने सोचेका थियौँ। उहाँले आँखा रसिलो पार्दै भन्नुभयो, हामीले छोराको खोजी त धेरै गरेका थियौँ, तर कतै पनि पत्तो नलागेपछि आशा नै मारिसकेका थियौँ। धन्न छोरा जीवितै रहेछ। प्रताप घरतीलाई उनको घरसम्म पुर्याउन जानुभएका नेपाल पत्रकार महासंघ जिल्ला शाखा बझाङका सचिव शैलेन्द्र रोकाएले भन्नुभयो, हामीले प्रताप घरतीलाई उनकै घरसम्म पुर्यायौँ। घरमा पुग्दा छिमेकीहरू सबै जम्मा भएर निकै स्वागत समेत गरे। सबैले युद्धकालमा नै मृत्यु भइसकेको भनेर आशा नै मारिसकेका रहेछन्। प्रताप पनि आफ्नो जन्मभूमि पुग्दा भक्कानिएर रोए। प्रतापको घर अहिले पनि खरले नै छाएको छ। हामी जस्ता सर्वहाराको लागि लड्दैछु भनेर माओवादीले त्यत्रो जनआन्दोलन गरे। प्रतापका बुवाले टेलिफोन कुराकानी मार्फत दुखेसो पोख्नुभयो। परिवर्तन त हुने खानेहरूको लागि मात्र रहेछ।
हामी जस्ता दिनदुखीको अवस्था भने केही फरक भएको छैन। प्रतापकी दिदी मनकुमारी युद्धकालमा बेपत्ता भएकी भन्ने हल्ला थियो, तर उनका बुवा खलबीर घरतीले बताए अनुसार मनकुमारी पनि अहिले जीवितै छिन्। उनी त्यति बेला भागेर भारतमा गएकी र उतै विवाह गरेको उहाँले बताउनुभयो। दर्शकबिन, हामीले यो सामग्री उज्यालो अनलाइनबाट साभार गरेका हौँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन नभुल्नुहोला।
तपाईँ हेर्दै हुनुहुन्छ साझा टेलिभिजन।
युद्धताका हराएका रोल्पाका काले 17 वर्षपछि घर फर्किए, उस्तै थियो खरको घर। द्वन्द्वकालमा बेपत्ता भएका रोल्पाका प्रताप सिंह घरती काले झन्डै 17 वर्षपछि घर फर्किएका छन्। 4-5 वर्षको उमेरमा घरबाट हराएका उनलाई त्यति बेलाको केही कुरा पनि राम्रोसँग सम्झना छैन। मात्र यति थाहा छ, माओवादीले उनकी दिदीसँगै उनलाई पनि आन्दोलनमा लगेका थिए। त्यो विक्रमसम्म 2060-61 सालको कुरा हो। तात्कालीन नेकपा माओवादीले उनकी दिदी मनकुमारीसँगै उनलाई पनि आफ्नै फौजमा लगे। कति यातना दिए, कति गाली खानु पर्यो, त्यो क्षण सम्झिँदा पनि अहिले उनका आँखा रसाउँछन्। सानो उमेरमै घरबाट टाढा गएपछि उनले घरको माया नै बिर्सेका थिए। सानै उमेरमा क्रान्तिकारीको झन्डा ओढ्नु पर्दा उनले आमा बुवाको माया कस्तो हुन्छ पत्तै पाएनन्। तत्कालीन माओवादी र नेपाली सेनाबीच रोल्पाको लिबाङमा भएको दोहोरो भिडन्तमा आफ्नी दिदी बेपत्ता भएपछि उनले दिदीको माया पनि गुमाए। त्यसपछि उनी एकदमै एक्लो भए, आफ्नो भन्ने कोही पनि रहेन। दिदीको उमेर 14-15 वर्षको हुँदा प्रताप सिंह घरती काले 4-5 वर्षका थिए। दिदी बेपत्ता भएपछि उनी एक्लै भए। सानो उमेर भएका कारण उनलाई माओवादीले आफूहरूसँग राखेनन्। उनी माओवादीको समूहबाट भागे, तर आफ्नो घर जाने बाटो भने पत्ता लगाउन सकेनन्। उनले आफ्नो घरसम्म पुग्नको लागि धेरै प्रयास गरे पनि कहिले घर पत्ता लागेन। धेरैसँग हारगुहार समेत गरेको थिए, तर कसैले पनि मलाई पुर्याइदिन चाहेन। उल्टै आफूहरूले पाल्ने र आफूसँग बस भनेर भन्थे। उनले पुराना दिनहरू सम्झिँदै भने, मैले सबै कुराको आश मारे पनि घर जाने आश भने कहिले पनि मारेको थिइनँ। एक दिन त घर पुगिहाल्छु नि भन्ने लाग्थ्यो। भोकै र चिसो सडकमै सुतेर बिते कालेका कैयौँ रातहरू। आफूले नचिनेको ठाउँमा सबै कुरा बिराना हुन्छन्। कालेलाई पनि कसैले चिनेको थियो र उनी एक छाक खाना र रातको बास बस्न कहाँ कहाँ भौतारिएनन्। कहिले सडक पेटीमा, कहिले बीच जङ्गलमा, जहाँ पायो त्यहीँ सुत्दै उनले कति रात गुजारे। सडकमा जे पायो त्यही खाँदै पेट पाल्न थाले। बिस्तारै उनी ठुलो भए। कसैले होटलमा भाँडा माझ्ने काममा लगाइदिए। त्यो कुन ठाउँ थियो अहिले उनी ठ्याक्कै सम्झिँदैनन्। त्यसपछि बिस्तारै उनले मान्छे चिन्न थाले। कहिले होटलमा भाँडा माझे, कहिले कसैको भारी बोकिदिए त कहिले गाडीमा सहचालकको काम गरेर उनले जसोतसो एकसरो ज्यानलाई पाल्न थाले। कालेले उमेरसँगै ताकत बढ्यो अनि थाले मजदुरी गर्न। बिस्तारै उनी बालापनबाट किशोर अवस्थामा प्रवेश गरे। ओठमा हल्का जुङ्गाको रेखी टल्कियो। कामको अनुभव बढ्दै गयो। ठेकेदारहरूलाई चिन्न थाले। उनी कामको लागि जिल्ला जिल्लामा पुग्न थाले। कामैको सिलसिलामा बझाङको खप्तड छान्ना गाउँपालिकामा पुगेपछि उनको भेट गाउँपालिका अध्यक्ष बर्कबहादुर रोकाएसँग भयो। कालेले आफ्नो जिल्ला गाउँ सबै बिर्सिसकेका थिए। उनलाई आफ्नो घर नजिकैको चिउरी खाट खोलाको याद थियो। खोजी गर्दै जाँदा उनी रोल्पाको दुर्गम गाउँ माडी गाउँपालिका वडा नम्बर 1 जबाङ गाउँका भएको पत्ता लाग्यो। वर्षौंसम्म घरबाट छोडिसकेका घरती आफ्नो घर जान पाउने भए गाउँपालिका अध्यक्षसहितको टोलीले शनिबार गाउँपालिकाकै खर्चबाट उनलाई उनको घरसम्म पुर्याइदिए। गाउँपालिकाका अध्यक्षले जिल्ला प्रशासन कार्यालय बझाङलाई यसबारे जानकारी गराएको प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले बताउनुभयो। जिल्ला प्रशासन कार्यालय बझाङले रोल्पा जिल्ला प्रशासनलाई जानकारी गरायो। विभिन्न मिडियामा समाचार प्रकाशन भयो। त्यसपछि त उनको घर समेत पत्तो लाग्यो। कालेको परिवारमा खुसी। सानैमा घरबाट बेपत्ता भएको छोरो जवान भएर घर फर्किएपछि उनको परिवारमा एकाएक खुसी छायो। उनका बुवा खलबीर घरतीले त छोरोको आश पनि मारिसक्नु भएको थियो। भिडन्तमा परेर छोरोको मृत्यु भइसकेको होला भन्ने सोचेका थियौँ। उहाँले आँखा रसिलो पार्दै भन्नुभयो, हामीले छोराको खोजी त धेरै गरेका थियौँ, तर कतै पनि पत्तो नलागेपछि आशा नै मारिसकेका थियौँ। धन्न छोरा जीवितै रहेछ। प्रताप घरतीलाई उनको घरसम्म पुर्याउन जानुभएका नेपाल पत्रकार महासंघ जिल्ला शाखा बझाङका सचिव शैलेन्द्र रोकाएले भन्नुभयो, हामीले प्रताप घरतीलाई उनकै घरसम्म पुर्यायौँ।
घरमा पुग्दा छिमेकीहरू सबै जम्मा भएर निकै स्वागत समेत गरे। सबैले युद्धकालमा नै मृत्यु भइसकेको भनेर आशा नै मारिसकेका रहेछन्। प्रताप पनि आफ्नो जन्मभूमि पुग्दा भक्कानिएर रोए। प्रतापको घर अहिले पनि खरले नै छाएको छ। हामी जस्ता सर्वहाराको लागि लड्दैछु भनेर माओवादीले त्यत्रो जनआन्दोलन गरे। प्रतापका बुवाले टेलिफोन कुराकानी मार्फत दुखेसो पोख्नुभयो। परिवर्तन त हुने खानेहरूको लागि मात्र रहेछ। हामी जस्ता दिनदुखीको अवस्था भने केही फरक भएको छैन। प्रतापकी दिदी मनकुमारी युद्धकालमा बेपत्ता भएकी भन्ने हल्ला थियो, तर उनका बुवा खलबीर घरतीले बताए अनुसार मनकुमारी पनि अहिले जीवितै छिन्। उनी त्यति बेला भागेर भारतमा गएकी र उतै विवाह गरेको उहाँले बताउनुभयो। दर्शकबिन, हामीले यो सामग्री उज्यालो अनलाइनबाट साभार गरेका हौँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया जनाउन नभुल्नुहोला।